त्यो आयोगको मार्फत त कति गरे कति गरे मैले हिसाब निकाल्दाखेरिमा 74 अरब खाएछन् यिनीहरूले। सहसचिव, सचिवहरू, अनि त्यसपछि मन्त्रीहरू र प्रधानमन्त्री समेत सबै मिलेर जोगाउन खोजेको माधव कुमार नेपाललाई हो।
बाबुराम कसरी पर्यो?
बाबुराम यसो पर्यो, मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल। हेर्नु जम्मैतिर भाग शान्ति, तपाईँको चाहिँ भागभन्डा गाह्रो थियो
तुलनात्मक रूपमा बढी बहुदलीयमा कि पञ्चायती व्यवस्थामा?
होइन। अब
हिमाल अनलाइन टिभीको स्क्रिनमा पूर्व प्रमुख जिल्ला अधिकारी आनन्दराम पौडेल हुनुहुन्छ। पौडेलज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ललिता निवास बालुवाटार जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 दिन अघि 175 जनालाई मुद्दा दायर गर्यो। यो विषय निकै अहिले चर्को बहस पनि भइरहेको छ। तपाईँ पूर्व प्रमुख जिल्ला अधिकारीको हैसियतले यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
उप प्रधानमन्त्री विजय गच्छदार जसलाई चाहिँ एभरग्रिन उप प्रधानमन्त्री भन्थे होइन, सधैँभरि जुनसुकै सरकार आउँदाखेरि उप प्रधानमन्त्री भइरहने भनेर निरन्तर उप प्रधानमन्त्री भन्थे। त्यस्ता विजय गच्छदारदेखि लिएर अब परेका छन् त्यहाँनिर 175 जना। त्यहाँ चाहिँ म चाहिँ मन्त्रीहरू, अब चाहिँ भनौँ न मन्त्रीहरू चाहिँ डम्बर कृष्ण श्रेष्ठ मन्त्री थिए, उनी पनि परेका छन्। त्यस्तै किसिमको चाहिँ म चाहिँ ऊ जोशीजी पर्नु भएको छ, उहाँ पनि मन्त्री हुनुहुन्थ्यो। अब मन्त्रीहरू लगायत अब मुख्य सचिवहरू, अब सचिवहरू धेरै पर्नु भएको छ। र अब यो चाहिँ के छ भन्नलाई भने यो साह्रै ठुलो केस हो। अब यो ठुलो केस, अब यो चाहिँ ठुला बडा नि परे। अब यसमा चाहिँ के छ भन्नलाई भनेदेखि यसमा चाहिँ यो ठुलो केस परेकोमा चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ एउटा ठुलो केसको पनि अनुसन्धान गर्यो भनेर उसलाई जस दिने कुरा एउटा पाटो छ। किन भन्नलाई भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले हामीले हेरिराखेका छौँ, अहिले चाहिँ मतलब एक डेढ वर्ष यता, डेढ वर्ष यताको, 2 वर्ष यताको हेर्दाखेरिमा उसले चाहिँ के छ भनेदेखि उसले पेटी करप्सन मात्रै हेरिराखेको छ। पेटी करप्सन जुन चाहिँ करप्सनको बारेमा हाम्रो चाहिँ अध्ययन गर्नेहरूले, अध्येताहरूले भनिराखेकै कुरा हो कि दुई भाग छ। एउटा चाहिँ नीतिगत तहबाट नीति निर्माण गर्ने, नीति निर्णय गर्ने, निर्णायक तहबाट, शीर्षस्थ निर्णायक तहबाट चाहिँ गरिने अब नीति निर्माण तहबाटै हुने भ्रष्टाचारलाई जेन भ्रष्टाचार, त्यो चाहिँ राष्ट्रको चाहिँ भलाइले भयङ्कर भयङ्कर असर पर्ने भ्रष्टाचार, राष्ट्रलाई दूरगामी असर पर्ने भ्रष्टाचार, त्यो भयङ्कर मानिन्छ। त्यसलाई चाहिँ मतलब नीति निर्माण तहबाट हुने भ्रष्टाचार। अर्को चाहिँ पेटी करप्सन भन्छ। पेटी करप्सन भनेको कार्यान्वयन तहमा हुने भ्रष्टाचार। अहिलेसम्म के भइरहेको थियो भने अहिले 1.5-2 वर्ष यता हामीले जुन देखिराखेका दृश्य चाहिँ तपाईँको अख्तियारले पेटी करप्सनमा मात्रै हात हालिराखेको, कार्यान्वयन तहमा मात्रै, तल्लो तहमा मात्रै हात हालिराखेको, माथिल्लो तहका चाहिँ मतलब यो शीर्षस्थ तहका जेन्ट फिगरहरूले गरेका ठुला बडा अब चाहिँ मतलब शीर्षस्थ व्यक्तिहरू, राष्ट्रका चाहिँ नायकहरू, राज्य सञ्चालकका शीर्षस्थ तहमा रहेकाहरूलाई नछोएको, उनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ मतलब अख्तियारले छुने आँटै नगरेको भनेर जुन चाहिँ वास्तवमा उसमाथि आरोप थियो। अब यही भनौँ न वाइड बडीकै कुरा गरौँ, वाइड बडी मात्र होइन, अहिले त न्यारो बडीको कुरा पनि चाहिँ आइसक्यो, न्यारो बडीको कुरा पनि आयो। अब भनेपछि 1 अरब 26 करोड यस्तै चाहिँ मतलब त्यसमा पनि देखिसक्यो, एकदम प्रष्ट रूपमा प्रमाणित नै भइसक्यो। उताबाट चाहिँ मतलब यसरी घुस खुवाएको कुरा समेत उहाँबाट फ्रान्सको सरकारी अभियोजन कार्यालयले, फ्रान्सको वित्तीय अभियोजन कार्यालयले भनिसक्यो। यो चाहिँ मतलब के छ भने यो डिल गर्न आउनेलाई घुस नखुवाई भएन, त्यस हुनाले 4 करोड 26 लाख 28 लाख रुपियाँ, 4 करोड 28 लाख रुपियाँ घुस त खुवाउनै पर्यो भनेर त्यहाँनिर उनीहरूको रेकर्डमै रहेछ, रेकर्डमै छ। र त्यो कुरा चाहिँ वित्तीय अभियोजन कार्यालयले पेसै गरिसक्यो, उनीहरूले अदालतमा समेत लगिसकेको छ। भर्खरको कुरा यो एक हप्ता भएको छ। अब भनेपछि यसरी चाहिँ मतलब त्यो बाहेक उनीहरूले बिचमा अरू चम्काएको यो चाहिँ भेरिफिकेसन गर्दा रहेछन्। जसरी चाहिँ मतलब यो निर्माणमा चाहिँ निर्माण व्यवसायको चाहिँ उसमा निर्माणको क्षेत्रमा भेरिफिकेसन गरेर चप्काउँछन्, हजम गर्छन्, त्यसै गरी त्यहाँ पनि चाहिँ मतलब यसरी ठुला डिलमा भेरिफिकेसन गरेर इधर उधर गरेर भेरिफिकेसनबाट चौकाउँदो रहेछन्। जसरी चाहिँ मतलब के छ भने वाइड बडीमा अब के अरे 4 अरब 35 करोडको आयो, भेरिफिकेसन गरेर चम्काएको, हजम गरेको। अब यस्तो केसहरू छ। वा न्यारो बडीको चाहिँ 1 अरब 26 करोड मात्रै चम्काएका छन्। यो कुरा आइसक्यो, अनुसन्धानबाटै आइसक्यो। यो के अरे उसले मतलब संसदीय समितिले अनुसन्धान गरेरै चाहिँ मतलब निष्कर्ष निकाल्यो, सब प्रमाणसहित र मिडियाहरूलाई समेत बुझाइसक्यो। त्यो चाहिँ भनेपछि यस्ता केसहरू छोएन भन्ने कुराको आरोप चाहिँ थियो उसमाथि, अख्तियारमाथि। तर अब के छ भने ठुला केसहरू छोएन, भयङ्कर केसहरू छोएन भन्ने आरोप चाहिँ यो अहिलेको चाहिँ यो केस जुन छ अनुसन्धान सकेर यो पनि एउटा ठुलो बृहत हो। किन भन्नालाई भने यो किन बृहत हो भन्नालाई भने यो बृहत हुनुको कारण चाहिँ के छ भन्नालाई भने यसमा चाहिँ एकदम सङ्गठित भ्रष्टाचार, सङ्गठित भ्रष्टाचारको नमुना हो यो। यो त ऐतिहासिक हो नेपालको लागि। सङ्गठित भ्रष्टाचार यत्रो चाहिँ तलदेखि माथिसम्म मालपोतका खरदार सुब्बादेखि लिएर मालपोतका हाकिमहरूदेखि लिएर भूमि सुधार अब मालपोत अनि माथि माथिसम्म चाहिँ सहसचिव सचिवहरू, सहसचिव सचिवहरू, अनि त्यसपछि मन्त्रीहरू र प्रधानमन्त्रीहरू, प्रधानमन्त्री समेत सबै मिलेर गरिएको चाहिँ यति ठुलो भ्रष्टाचार नेपालको इतिहासमा, नेपालको प्रशासनिक इतिहासमा यति भयङ्कर भ्रष्टाचार चाहिँ मतलब को चाहिँ किनभने यत्रो चाहिँ यत्रो ठुलो परिवार मिलेर, यत्रो ठुलो परिवार 175 जनामाथि त अभियोगै लागेको छ, अभियोग पत्रमा 175 जना छन् नि। भनेपछि र प्रधानमन्त्री माधव कुमार नेपाल फाइनल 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 चाहिँ मतलब यसको चाहिँ फाइनल शीर्षस्थ, यसको चाहिँ नायक, यसको नायक त माधव कुमार नेपाल देखियो नि त। त्यस्तै बाबुराम भट्टराई पनि नायकमा देखिए। यसको यो भ्रष्टाचारको मुख्य नायकमा फाइनल डिसिजन गर्नेमा माधव कुमार नेपाल।
यो बालुवाटार जग्गा प्रकरणमा 175 जना त तानिए, तपाईँले भने जस्तो दुईजना मुख्य नायक पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँहरू त त्यो अनुसन्धानभित्र पर्नु भएन, त्यहाँबाट उन्मुक्ति पाउनुभयो नि।
यसो छ हेर्नुहोस्, अनुसन्धानभित्र नपरेको होइन, उहाँहरूलाई पनि अब अनुसन्धानमा चाहिँ पर्नु भएको थियो।
अनुसन्धानपछि उहाँहरूलाई चाहिँ मुद्दा दायर गरिएन।
मुद्दा गर्ने बेला चाहिँ अभियोग भन्छन् नि, अभियोग पत्रमा चाहिँ नि अब के भयो भने उहाँहरू अनुसन्धानमा पर्नुभएको, उहाँहरूको बयान पनि भएको छ, उहाँहरूले बयानै दिनुभएको छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँहरूले बयान दिनुभएको छ।
हजुर हजुर,
त्यसले गर्दा उहाँहरूले बयान दिनुको अर्थ उहाँहरू अनुसन्धानको दायरामा पर्नुभएको भन्ने अर्थ लाग्छ, अनुसन्धानमा हुनुहुन्थ्यो। तर भयो के त भन्नलाई भने यो अनुसन्धान सकिएको, यो प्रकरणको यो विषयको चाहिँ अनुसन्धान सकिएको पनि करिब करिब झन्डै झन्डै एक महिना अगाडि सकिएको हो यो अनुसन्धान सकिएको। तर के भयो त भन्नलाई भने माधव कुमार नेपाललाई जसरी नै जोगाउन पर्यो भन्ने कुराको दबाब आएपछि अब त्यत्तिकै कारणले अभियोग पत्र तयार भएको, अभियोग पत्रको मस्यौदा तयार भइसकेर पनि रोकियो त्यहाँ।
कहाँबाट दबाब आएको माधव कुमार नेपाललाई जोगाउनुपर्छ भनेर?
अब यो दबाब त अब चाहिँ के छ भने सत्तावान पार्टीका शीर्षस्थ नेता भन्नाले अब को, अब नामै किटेर भन्न पर्ला र नामै किटेर सत्तावान पार्टी भन्नाले बुझिहालिन्छ, त्यसको शीर्षस्थ व्यक्ति भन्नाले बुझिहालिन्छ, दुनियाँले बच्चा बच्चाले बुझ्छन्, नामै किटेर त भनिरहनु परेन नि।
उहाँहरू यो विषयमा निकै चर्को बहस भइरहेको छ। दुईजनालाई जोगाउनुको कारणको पछाडिको रहस्य के हो?
दुईजना भन्दा पनि यसो छ, जोगाउनलाई दुईजनालाई जोगाउन खोजेको थिएन, जोगाउन खोजेको माधव कुमार नेपाललाई हो।
हजुर, बाबुराम कसरी पर्यो?
बाबुराम यसो पर्यो, के पर्यो भने माधव कुमार नेपाललाई चाहिँ जोगाउन खोजेको, जोगाउन पर्ने भएर यो अभियोग पत्र चाहिँ जुन अब एक महिना अगाडि दाखिल हुन्थ्यो उहाँ होइन अदालतमा, एक महिना ढिला हुनुको कारण माधव कुमार नेपाललाई जसरी नै जोगाउन पर्यो भन्ने भएपछि जोगाउनको लागि एउटा प्रपञ्च रचियो, दिमाग लगाइयो, माथापच्ची गरियो र एउटा सूत्र निकालियो। सूत्र के भनेर निकालियो भने प्रधानमन्त्री संलग्न भएर गरिएका निर्णय जति जम्मै नीतिगत निर्णय मान्ने भनेर विश्वमा कहीँ पनि नभएको, संसारमा कहीँ नहुने यस्तो अर्थ न व्रतको यस्तो हास्यास्पद यत्रो सूत्र, यत्रो सैद्धान्तिकरण गरियो, सैद्धान्तिक भाष्य निकालियो। यहाँ प्रधानमन्त्री संलग्न भएर गरिएका निर्णयहरूलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयहरूमा अख्तियारले च्याउन नपाउने भन्ने यस्तो अर्थ न व्रतका यस्ता। जबकि हेर्नुहोस् अब विश्वकै कुरा गर्ने हो भने नेतन्याहु अहिले परिराखेका छन् भ्रष्टाचारकै केसमा। अहिले इजरायलका चाहिँ प्रधानमन्त्री नेतन्याहु, अब उनी पनि कार्यकारी प्रमुख, उनी शक्तिशाली प्रधानमन्त्री, उनी परिराखेका छन्। तपाईँको चाहिँ भारतमा अलि वर्ष अगाडि पीभी नरसिंह राव, उनी पनि त्यत्रो चाहिँ विद्वान, त्यत्रो ठुलो प्रधानमन्त्री, भारतको त्यत्रो शक्तिशाली देशको प्रधानमन्त्री के पनि होइन, जम्मा 16 लाख रुपियाँ मात्रै हो। त्यो बेलामा उनलाई विश्वासको मत लिनलाई 4वटा मतको अपुग भएको थियो भारतमा, लोकसभामा 4वटा मतको अपुग भएको थियो र 4वटा मत चाहिँ नि त्यो शिबु सोरेन भन्नेसँग थियो।
4वटा सांसद लोकसभाको, त्यो चाहिँ झारखण्डका हुन्। झारखण्डका शिबु सोरेनसँग 4जना सांसद थिए। त्यो 4वटा मत भए उनलाई चाहिँ विश्वासको मत पुग्ने पीभी नरसिंह रावलाई प्रधानमन्त्री भनौँ न, भारतका प्रधान, उनले चाहिँ मतलब के छ भने तिनलाई 16 लाख रुपियाँ चाहिँ जुन दिएको त्यो कुरा चाहिँ कतै न कतैबाट चाहिँ मतलब निस्कियो। उसले चाहिँ खातामा जम्मा गर्दै आएर छ, खातामा जम्मा गर्न लगाएर छ, त्यो कुरा चाहिँ निस्कियो। त्यत्तिकै भरमा पछि पीभी नरसिंह राव, हेर्नुहोस् त, त्यत्रो भारतको त्यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएको, त्यत्रो विद्वान प्रधानमन्त्री भनेको मान्छे, विद्वान प्रधानमन्त्री, उनको विरुद्धमा कुनै अरू दाग लागेका छैन, कुनै कलङ्क छैन। हेर्नुहोस्, उनी कलङ्की व्यक्ति नै होइन कुनै, वास्तवमा उनी एउटा उच्च कोटिका नै हुन् र चाहिँ विद्वान पनि हुन् पीभी नरसिंह राव। त्यत्रो विद्वान र काहीँ केही क्षुद्र काम नगरेको, कुनै चाहिँ दाग नलागेको, जिन्दगीभरि एउटा चाहिँ एउटा आफ्नो व्यक्तित्व स्वच्छ छवि बनाएर बसेको पीभी नरसिंह राव, त्यही एउटा चाहिँ मतलब के छ भने जम्मा त्यो शिबु सोरेन त्यो चाहिँ लोकसभा सदस्य झारखण्डबाट, अब तिनको खातामा जम्मा गरिदिएको चाहिँ त्यो बेलामा चाहिँ विश्वासको मत 4वटा पुर्याउनुको लागि। अब त्यति बाबतमा पछि सिबिआईले त्यसैलाई चाहिँ आधार मानेर उनलाई चाहिँ धरपकड गरेर चाहिँ थुनामा राखेर थुना पूर्वपक्ष गर्यो र उनको विरुद्धमा अभियोग पत्र मुद्दै लाग्यो, थुनामै पऱ्यो नि।
हजुर हजुर, विषयवस्तु अलिकति मोडियो।
हजुर, ए हो
मैले जोड्न खोजेको यो जति पनि भ्रष्टाचार प्रकरणमा शीर्षस्थ नेताहरू किन जोगिन्छन्?
हो
मुख्य हात त उनीहरूको हुन्छ,
हो त यहाँ नेपालमा त्यही त मैले भन्न खोजेँ नि, यही हो। वास्तवमा हेर्नुहोस् त, विश्वमा हेर्ने हो भने अन्त भन्ने हो भने चाहिँ ठुला बडाहरू त्यत्र शक्तिशाली देशका, तपाईँको साउथ कोरियाका चाहिँ हो त।
किनभने यहाँ त न्याय र कानुनको कुरो आएन नि।
नेपालमा यो त वास्तवमा मैले अघि नै भनिरहेको छु, यो त हास्यास्पद, तर्क पनि हास्यास्पद, यो व्याख्या पनि हास्यास्पद। यस्तो अपव्याख्या गरेर जोगाउनको लागि यस्ता तर्क कुतर्क लिएर आउने। तपाईँको चाहिँ के छ भने नीतिगत निर्णय भने के हो? नीतिगत निर्णय भन्ने तर्क लिएर आएको छ यहाँ। जोगा अहिले माधव कुमार नेपाललाई जोगाउनलाई नीतिगत निर्णय भन्ने हो। नीतिगत निर्णय भनेको के हो? नीतिगत निर्णय भनेको चाहिँ के हो भन्नलाई भने त्यो एउटा चाहिँ मतलब मार्गदर्शक चाहिँ एउटा सैद्धान्तिक निर्णय हुन्छ, जसले जुन यस्तो चाहिँ मतलब जुन निर्णय हो राष्ट्रको बृहत्तर हितको लागि गरिने, राष्ट्रको बृहत्तर हितको लागि गरिने निर्णय जुन चाहिँ नि एउटा मार्गदर्शक हुन्छ, जुन चाहिँ वास्तवमा चाहिँ देशको लागि एउटा चाहिँ मतलब देशको लागि एउटा सिस्टमको लागि त्यसले एउटा मार्गदर्शकको काम गर्छ।
उहाँहरूको भनाइअनुसार त कानुनलाई जसरी भए पनि व्याख्या गरे भयो भने
अपव्याख्या पनि हदै हास्यास्पद घिनलाग्दो किसिमले चाहिँ जोगाउनलाई जे पनि गर्दा रहेछन् भन्ने किसिमले चाहिँ आयो। यो त के एउटा चाहिँ पोलिटिकल साइन्सको भर्खर ब्याचलरमा पढ्ने पोलिटिकल साइन्सको विद्यार्थीले पनि यो त यस्तो किसिमको निर्णय हो हाँस्छ, ठट्टा मजाक गर्ने विषय त होइन नि राज्य सञ्चालन। अनि एउटा कुरा, माधव कुमार नेपाललाई जसरी नै जोगाउन पर्ने हुँदाखेरिमा यहाँ चाहिँ मतलब अभियोग पत्रै चाहिँ मतलब जुन अदालतमा लाने एक महिना ढिला भएको कुरा त मैले अघि भनिहालेँ। अनि उनलाई जोगाउने हुँदाखेरिमा त्यही सूत्र प्रयोग भएर बाबुराम भट्टराई जोगिएका हुन्। जोगाउन खोजेको माधव कुमार नेपाललाई जसरी नै जोगाउने, उनी जोगाउँदाखेरिमा त्यही सूत्र, त्यही सिद्धान्त, त्यही तर्कले उनी जोगिए, बाबुराम भट्टराई जोगिन पुगेका हुन्। वास्तवमा भन्ने हो भने उनीहरू अब यहाँनिर अब अर्को चाहिँ के छ भन्नलाई भने विष्णु पौडेल भनौँ न, को छोरा नवीन पौडेल, अब विष्णु पौडेल, नवीन पौडेल डिफ्याक्टै डिजुरे, उनलाई जोगाउन पर्दाखेरिमा उहाँ कुमार रेग्मी केही महिना अगाडि सर्वोच्च अदालतको न्यायाधीश भए।
यही विषयलाई लिएर अहिले नेपाली कङ्ग्रेसले देशभरि विरोध र आन्दोलन गरिरहेको छ।
हो,
यो विरोध र आन्दोलन कतिको जायज?
यसो छ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसले केही गर्न पनि खोज्छ, बुद्धि पुर्याउँदैन जस्तो यहाँ देखियो। हेर्नुहोस् है, किनभने नेपाली काङ्ग्रेसले उठाउनु पर्ने विषय के हो त भने एउटै मुद्दामा मुख्य नायकलाई, मुख्य व्यक्तिलाई किन उन्मुक्ति, प्रश्न यो गरेर जानुपर्छ। नेपाली काङ्ग्रेसले आन्दोलनमा जाँदाखेरिमा त्यहाँ विजय गच्छेदारको उच्चारण पनि गर्नु हुँदैन। विजय गच्छेदारलाई किन पारेको, किन विजय गच्छेदारलाई पारेको, अरूलाई चाहिँ उसलाई उन्मुक्ति दिएपछि विजय गच्छेदारलाई चाहिँ किन पारेको, यो विजय गच्छेदारको नाम नलिकन, उच्चारण नगरिकन खालि एउटा मात्रै सवाल के गर्नु पर्यो नेपाली काङ्ग्रेसले भने यो चाहिँ यो के अरे मुख्य नायिकालाई उन्मुक्ति किन भनेर यो चाहिँ नि सवाल लिएर जाने हो भने नेपाली काङ्ग्रेसको आन्दोलन चर्किन्छ, जनताले साथ दिन्छन्। त्यसमा अझ म त अझ नेपाली काङ्ग्रेसलाई सजेस्ट गर्छु कि चाहिँ नि यहाँ हाम्रो चाहिँ सम्पत्ति छानबिन गर, हामी शीर्षस्थ नेताहरू, अगुवाहरूका, राष्ट्रका चाहिँ नायक बनाउँदाहरू, राज्य सञ्चालक, शीर्षस्थ राज्य सञ्चालकहरू जो जो छन् सब सबैको चाहिँ सम्पत्ति छानबिन गरेर एउटा आयोग, शक्तिशाली आयोग बनाएर छानबिन गर भनेर एउटा त्यो एउटा चाहिँ वास्तवमा यो ललिता निवास बालुवाटार जग्गा प्रकरणमा मुख्य नायिकालाई किन उन्मुक्ति मात्रै भन्ने अनि विजय गच्छेदारको नाम उनीहरूले उच्चारणै नगरिदिने हो भने उनीहरूको यो आन्दोलन त जनताले सिरैमा बोकेर हिँड्ने थिए। त्यहाँ विजय गच्छेदारको नाम चाहिँ उनीहरूले उच्चारण गर्न मिल्दैन, गर्न हुँदैन, नगर्ने। तर खालि उनीहरूले त्यो मात्रै प्रश्न राख्नुपर्छ, शुद्ध शुद्ध के भनेदेखि यो चाहिँ मात्रै कसैलाई किन उन्मुक्ति, मुख्य नायिकालाई किन उन्मुक्ति भनेर चाहिँ गर्नुपर्ने हुन्छ उनीहरूले। अब यहाँ उहाँहरूलाई समस्या छ। उहाँहरू चाहिँ वास्तवमा के छ भने यो मैले जुन दोस्रो प्रश्न राखेँ, दोस्रो यो पनि बोकेर हिँड, दुईवटा चाहिँ बोकेर हिँड्ने हो भने चाहिँ सम्पत्ति छानबिन गर, सम्पत्ति छानबिन गर, शीर्षस्थ नेताहरूको सबैको सम्पत्ति छानबिन गर भनेर त्यो पनि सवाल राखेर यो चाहिँ नारा लिएर यसरी जनताकोमा जनता नै उर्लेर आउने थिए। तर उहाँहरू चाहिँ त्यहाँनिर के छ भने मिसाउनु भएको छ, बिचरा हाम्रो विजय गच्छेदार भनेर रुवावासी गर्दाखेरिमा यो चाहिँ फेरि उहाँहरूको अर्को चाहिँ बुद्धिहीनता भनौँ, एउटा चाहिँ भन्छ नि अब मूर्ख्याई भनौँ, अब अलिकति तरिका नजाने भनौँ, अलिकति पोलिटिकल खेलाडी जस्तो नदेखिएको भनौँ, उहाँहरू नेपाली काङ्ग्रेसको अलिकति चाहिँ होमवर्क नपुगेको भनौँ, परिपक्वता नभएको भनौँ, अलिकति राजनीतिमा चाहिँ अलिकति ट्याक्टिकल पनि हुनुपर्छ।
हजुर हजुर। तपाईँ पूर्व प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। 46 पछि प्रमाणको आधारमा हामीले बाहिर हेर्दाखेरि 46 पछि भ्रष्टाचार अत्यन्त मौलाएको देखिन्छ हैन? तर यो कुरा चाहिँ नै उठाउँदाखेरि अहिलेका जति पनि दलहरू, शीर्षस्थ दल, शीर्षस्थ नेताहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने त्यति बेला पनि भ्रष्टाचार हुन्थ्यो, तर त्यति बेला मिडियाको पहुँच कम थियो, मिडियाहरू कम थियो, त्यो कारणले गर्दाखेरि ती भ्रष्टाचारका काण्डहरू बाहिरिँदैन थिए भन्ने उहाँहरूको तर्क छ। तपाईँ आफै पनि चाहिँ पञ्चायती व्यवस्थामा पनि अनुभव भएको हुनाले के थियो त्यति बेलाको भ्रष्टाचार र अहिलेको भ्रष्टाचारलाई तुलना गर्दाखेरि?
अब यसो छ हेर्नुहोस्, त्यो बेलामा हामीले चाहिँ देखेका छौँ, एक त एकदम नजिकबाट भित्रैसम्म देखेका छौँ हामीले त्यो बेलाको पनि र अहिलेको पछिल्लो पनि बहुदला 47 पछिको पनि हामीले चाहिँ देखेका छौँ, दुइटै देखेका छौँ।
हजुर
अब त्यो बेलामा चाहिँ कस्तो थियो भन्नलाई भनेदेखि यो दरबारमा पहुँच पुर्याएका, दरबारमा पहुँच भएकाहरू अब उनीहरूका चाहिँ रजगज हाली मुहाली खपिन नसक्नु चर्को, एकदमै चर्को थियो। उनीहरूको चाहिँ व्यवहारहरू चाहिँ मतलब जनताप्रतिसँग गर्ने व्यवहारहरू त्यस्तो चाहिँ मतलब थियो एउटा। दोस्रो चाहिँ के थियो भनेदेखि यो चाहिँ यो खेलकुद परिषदका भन्नेहरू, यो चाहिँ मण्डलीहरू, अब उनीहरूका पनि चाहिँ चर्का थिए। अब यिनीहरूको चाहिँ खपिन नसक्नु हो एउटा कुरा उनीहरूको, अनि चाहिँ अब दरबारसँग चाहिँ पहुँच पुर्याएकाहरूको, अरू बाँकीको हकमा, बाँकीका हकमा अरू बाँकी प्रशासकहरू चाहिँ जे जे थिए, अब जिल्लाका चाहिँ ठुल्ठुला प्रशासकहरू भनौँ, अञ्चलका प्रशासकहरू भनौँ, क्षेत्रीय प्रशासकहरू, अब केन्द्रका पनि सचिवहरू, अब भनौँ मन्त्रालय चलाउने, अब यिनीहरू सबै चाहिँ कस्ता देखिन्थे भनेदेखि उनीहरू एकदमै जोगिएर, एकदमै जोगिएर, साह्रै एकदमै जोगिएर
हजुर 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 हजुर। एक खालको डर थियो त्यो दरबार वरिपरि भएकाले चाहिँ पहुँचको आधारमा गर्थे, हालिमुहाली त्यहाँभित्र चर्को थियो।
उनीहरूले त हालिमुहाली चर्को थियो, चर्को त्यो त्यहाँभित्र मात्र होइन, बाहिरै पनि चर्को थियो।
ए हजुर,
दरबारमा पहुँच पुर्याउनेहरूको त बाहिरै पनि चर्को, जनताले खपलाई नै खपिन सक्नु, उनीहरूका व्यवहार त अति खपिन सक्नु थियो।
ए
उनीहरूका व्यवहार चाहिँ वास्तवमा जनताको लागि भारी मात्र होइन, चर्को मात्र होइन, नुन चर्को मात्र होइन, चर्याइदिनु नै थियो, गाह्रो थियो
तुलनात्मक रूपमा बढी बहुदलीयमा कि पञ्चायती व्यवस्थामा?
होइन। अब मैले भनिहालेँ नि, अब त्यो चाहिँ त्यो उनीहरूको चाहिँ मतलब त्यो पहुँच बनाएकाहरूको सङ्ख्या त सानो, अब यतातिर प्रशासकहरू जति छन् अरू बाँकी होइन प्रशासकहरू, उनीहरूको चाहिँ वास्तवमा उनीहरू चाहिँ के थियो भन्नलाई भने त्यो डराइ डराइकन निकै सतर्क रहेर निकै जोगिएर अलिअलि चाहिँ गरेर भन्दा नि त्योभन्दा त यतातिर आएपछि खुलेआम, अहिले त खुलेआमै छ नि, खुलेआम हाकाहाकी चलिरहेको छ।
हजुर हजुर। संस्थागत रूपमा, सङ्गठनिक रूपमा
संस्थागत रूपमा त देखिहाल्नुभयो, यो त संस्थागत हो, यो त संस्थागत मात्र होइन, पुरै सङ्गठित हो यो तपाईँको।
मिलिजुली सरकार, मिलिजुली भ्रष्टाचार।
यो त मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भाग शान्ति जय नेपाल, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भाग शान्ति जय नेपाल। हेर्नुहोस् जम्मैतिर भाग शान्ति तपाईँको चाहिँ भागभन्डा, तपाईँको चाहिँ सबै भागभन्डामा चाहिँ सबै हेर्नुहोस् न, एनसेलकै हेर्नुहोस् न भागभन्डा, एनसेलको भागभन्डाको त अब यहाँ ओपन सेक्रेट छर्लङ्गै आइसकेको छ नि, केही बाँकी छैन। अब यो वाइड बडी जहाजको मात्रै कुरा छैन, अब एनसेलका त्यस्तै छ। त्यसपछि चाहिँ मतलब यो के अरे यो करमा त्यसै गरे यिनीहरूले, करमा त कतिसम्म गरे, करमा त भने 58 सालमा कर ऐनको चाहिँ संशोधन गरिरहेको बेलामा यिनीहरूले संशोधन गर्ने ठाउँमा के भनेर दबाब दियो भने त्यस्तो एउटा ठाउँ राख्नु पर्यो जहाँबाट चाहिँ मतलब केही न केही त चाहियो नि त, हामीलाई चाहिँ यत्रो पार्टी चलाउनु छ, राजनीति गर्नु छ, त्यसो हुनाले ठाउँ राख क्या, यो कर ऐन संशोधन गर्ने मस्यौदा बनाइरहेको ठाउँमा भनेका यिनीहरूले यस्तो ठाउँ बनाउनु पर्यो भनेर त्यसपछि चाहिँ मान्छेले सोची सम्झी एउटा चाहिँ मान्छेले कर फर्च्यौट आयोग नामको 3 जनाको एउटा समिति बनाउने र त्यसपछि चाहिँ राजस्वमा जम्मा गर्ने रकम बिचैमा हजम गर्ने, त्यो समितिले मिना लेखिदिने र त्यो राजस्वमा जम्मा गर्न भनेर लगेको कर रकम बिच हजम गर्ने, राजस्वमा जम्मा नगरेर यतातिर श्रेष्ठमा मिना चाहिँ त्यो समितिले लेखिदिने, एउटा कर फर्च्यौट आयोग भन्ने समिति ऐनमै राखे यिनीहरूले, कर फर्च्यौट आयोग नामको।
हजुर हजुर।
त्यो आयोगको मार्फत त कति गरे कति गरे मैले हिसाब निकाल्दाखेरिमा 74 अरब खाएछन् यिनीहरूले, 74 अरब। यसरी मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल त हेर्नुहोस् कति छ कति छ चाहिँ अब यस्ता योजना ठुला बृहत योजनामा त्यत्तिकै छ। सिक्टाको हेर्नुहोस्, सिक्टाको चाहिँ खोइ त अख्तियारले चाहिँ सिक्टाको अब यहाँ चाहिँ वास्तवमा चाहिँ यो अदालत त्यस्तै छ, फेरि अदालत जम्मै चाहिँ पार्टीका झोलेहरूलाई चाहिँ न्यायाधीशमा जम्मै न्याय परिषदमा काहीँ पार्टीका मान्छे राजनीतिक अनुहार त त्यहाँ त विश्वमा काहीँ पनि हुँदैन, विश्वमा काहीँ पनि हुँदैन राजनीतिक अनुहार पार्टीका मान्छे यो चाहिँ न्याय परिषदमा हुँदै हुँदैन। यहाँ त हेर्नुहोस् त बाहुल्यता छ, बहुमत पार्टीका मान्छेको राखेर अनि न्याय परिषदमा त्यसरी राखेर जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएर अनि त्यसरी उनीहरू निर्धक्कसँग हँसुर्ने भागशान्ति जय नेपाल। किनभने न्यायपालिका सबै आफ्नो चाहिँ काखपल्टामा बनाइसकेपछि के भयो र अब संसद बनाएकै छन्, यो चाहिँ हुँदै नहुने कुरा। प्रतिनिधि सभामा चाहिँ यो समानुपातिक भन्ने हुँदैन संसारमा, प्रतिनिधि सभामा समानुपातिक हुँदैन, राष्ट्रिय सभामा हो। किनभने प्रतिनिधि सभामा त जनताबाट प्रत्यक्ष निर्वाचित मात्र रहने ठाउँ थियो। अब त्यस्तो ठाउँमा समेत समानुपातिकको दरबन्दी बनाएर समानुपातिक जम्मै पार्टीका चाहिँ मजाले आफ्ना चाहिँ झोलेहरू, आफ्ना पकेटम्यानहरू, आफ्नो खल्तीका मान्छेहरू भरेर अब यसरी सबैतिर चाहिँ मिलाएर मिलिजुली बस्छौँ, बाँडीचुँडी खाउँ, सबै भाग भण्डा जय नेपाल, भाग शान्ति जय नेपाल गरिराखेका छन्। त्यसमा चाहिँ वास्तवमा जुन तपाईँले अहिले भन्नुभयो जुन त्यो तुलना गर्ने हो भनेदेखि त कति हो कति पर्लाई पहिलेको त यो हेरिकन त पहिले त भ्रष्टाचारै के थियो र न्यून भ्रष्टाचार बिचरा भ्रष्टाचारै थिएन भने पनि हुन्छ। अहिलेको परलाई उर्लाँदो यो चाहिँ पुरै ब्रह्मलुट उर्लाँदो बाढी सुनामी भ्रष्टाचारको सुनामीको अगाडि त त्यो बेलाको चाहिँ भ्रष्टाचार त भ्रष्टाचारै होइन।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।